गगन थापा र महामन्त्री विश्वप्रकाश थापाज्यूले साइन गरेर टिकट बाँडेको होइन। कति ठाउँमा हार्यो? टिकटको साइन कसले गरेको छ? महामन्त्री गगन थापा र विश्वप्रकाशले गरेको होइन। आज कृत्य हस्तक्षेप गरेर पार्टीमा दबाब दिएर पार्टी फुटाउनेसम्म अवस्थासम्म कसले गराइरहेछ? उहाँहरूलाई पार्टीको माया छैन, पार्टीको सङ्घर्ष छैन, उहाँहरूलाई पार्टीमा आजसम्म योगदान छैन। 8 लाख क्रियाशीललाई साँची राखेर दुई महामन्त्रीज्यूले यो पार्टीमा जुन खालको भूमिका खेल्नु भएको छ त्यो भूमिकाप्रति म तरुण दलको केन्द्रीय सदस्यको नाताले म आपत्ति जनाउँछु। विशेष महाधिवेशन हुनुपर्छ। हामी जस्तो युवाहरू र जेनजी पुस्ताले पनि सहभागी हुन पाउनुपर्छ। विशेष महाधिवेशनको नाममा यी फेरि केन्द्रमा दुई चारजना बुढाहरू र पुरानै महासमिति सदस्यहरू र जिल्ला कार्य समिति र क्षेत्रीय कार्य समिति यथार्थ राख्ने नाममा युवालाई वञ्चित गर्छौँ भने नेपाल तरुण दलले यी विशेष महाधिवेशनको नाममा हामी विद्रोह गर्न चाहन्छौँ। आज तरुण दल 400 जना कार्य समिति प्लेन कसले बनाएको? महामन्त्री विश्वप्रकाश र गगन थापाको सल्लाहमा आज शेरबहादुर दाईले बनाउन बाध्य भएको। युवाहरूलाई बल्थ्यो भने हामीलाई ह्याङ हुन्छ, त्यही भएर युवाहरूलाई केन्द्रीय सदस्य मात्रै बनाउन पर्छ भनेर आदरणीय नेता गगन थापा दाईले सिफारिस गरे हो नि त। गगन दाई र हाम्रो पुस्ता धेरै फरक छैन। गगन दाई 50 भयो, हामी 40-42 वर्ष भयो। हामीले अब पार्टीमा कहिले समय लिने, कहिले नेता बन्ने? तपाईँहरू युवाले दिएन, युवाले दिएन। तपाईँहरूले पहिला युवालाई नेता बनाउनुहोस्। नेपाल विद्यार्थी सङ्घ र नेपाल तरुण दल किसान सङ्घ अधिवेशन गर्नुहोस्। तपाईँभन्दा प्रष्ट वक्ताहरू नेपाल विद्यार्थी सङ्घबाट पनि आउँछ, नेपाल तरुण दल पनि आउँछ। त्यसै तपाईँको विशेष महाधिवेशन गर्नै पर्दैन, समयमै अधिवेशन भए पनि नेता त्यसै आउँछ। तपाईँहरू तरुण दलको अधिवेशन नभएको कति भयो? 10 वर्ष भयो। नेपाल तरुण नेवी सङ्घ अधिवेशन नभएको कति भयो? 10 वर्ष भयो। आज तपाईँहरू कार्यकर्तालाई ग्राउन्डमा फिस गर्ने अनि त्यहाँबाट त्यो पञ्चायतकालदेखि दुःख गरेर आएको नेतालाई तपाईँहरू आज प्रहार गर्ने। शेरबहादुर दाईको योगदान र गगन दाईको योगदान मिल्छ। 2027 सालमा शेरबहादुर दाई सभापति हुँदाखेरि आज गगन दाई कहाँ हुनुहुन्थ्यो? तपाईँ 56 सालमा त्रिचन्द्र क्याम्पसमा सोभी सभापति हुँदाखेरि शेरबहादुर दाई प्रधानमन्त्री भइसकेको थियो। तपाईँले आज जुन खालको मुद्दा उठाउनु भएको छ, नेपाली काङ्ग्रेसलाई ठुलो क्षति हुन्छ। हामीले जेनजीले उठाएको मागलाई स्वीकारेर निर्वाचनमा जानुपर्छ। निर्वाचन अगाडि पार्टीले महाधिवेशन गरायो भने पार्टीको ठुलो क्षति हुन्छ। पहिला चुनावमा सहभागी गरौँ, वैशाखमा रेगुलर अधिवेशन गरौँ। युवा पुस्ताहरूलाई पनि नेपाली काङ्ग्रेसमा सहभागी गराउनुपर्छ। जेनजीको माग र जेनजीलाई पनि नेपाली काङ्ग्रेसमा आबद्ध गराउनुपर्छ। जेनजीको पनि कोठा सुरक्षित गर्नुहुन्छ। जेनजीमा कतिजना केन्द्रीय सदस्य लडाउने, कतिजना पदाधिकारी लडाउने, 28 वर्षभन्दा मुनिलाई कतिजना केन्द्रीय सदस्य लडाउनुहुन्छ, कतिजना सहमहामन्त्री लडाउनुहुन्छ, कतिजना महामन्त्री लडाउनुहुन्छ। तपाईँले त्यो प्रस्ताव केन्द्रीय समितिमा लानुहोस्। जेनजी पुस्ताले तपाईँलाई त्यसै पनि सहयोग गर्छ र महामन्त्रीज्यूको भिजन पनि सफल हुन्छ। तपाईँ पार्टी क्याप्चर गरेर नेपाली काङ्ग्रेसलाई आज बन्द र गोलो घरमा बन्द गर्दै हुनुहुन्छ। आज म यहाँबाट खबरदार गर्छु, तपाईँको सेनाहरू आज सिनियर नेताहरू र दुःख गरेको नेताहरूलाई सामाजिक सञ्जालमा खुइलाउँदै हुनुहुन्छ। सामान्य पूर्व प्रधानमन्त्री जस्ता, पूर्व महामन्त्री जस्ता र यो देशमा दुःख गरेर आएका कृष्ण सिटौलामाथि तपाईँको कार्यकर्ता खनिनु भएको छ। गगन थापा दाई, तपाईँ पार्टीको महामन्त्री हो, तपाईँको कार्यकर्तालाई प्रशिक्षण दिनुहोला। कसरी नेपाली काङ्ग्रेसको सिनियर र अलिकति दुःख पाएको र अलिकति आदर्श पार्टीमा भएको नेतालाई सम्मान गर्ने भनेर तपाईँको यो खालको अराजक कार्यकर्ताले तपाईँलाई सिद्धाउँछ। तपाईँको पछाडि बन्दुक बोक्ने र बारुद बोक्ने जस्ता कार्यकर्ता छ र सिनियर नेताहरूले सिधै नाम तोकेर फलाना ढिस्का भनेर लेख्ने खालको कार्यकर्ता छ। यो खालको कार्यकर्तालाई प्रशिक्षण दिएन भने तपाईँ पनि महामन्त्री असफल हुन्छ, युवाको नाममा तपाईँ पनि असफल भइसकेको छ। यो केन्द्रीय समिति भङ्ग भयो भने तपाईँ पनि असफल छ। यो कार्य समितिले आज काम गर्न नसक्नुमा तपाईँहरू दुई महामन्त्री पनि असफल हो। यो कारणले पहिला तपाईँ राजीनामा दिनुहोस् अनि तपाईँले विशेष महाधिवेशनमा जानुहोस्, होइन भने तपाईँले आज देशभरि फन्डा बनाएर यी अग्रज र दुःख गरेका मान्छेलाई साइड लाउने अनि युवाहरूलाई नेता बन्न नदिने, तपाईँ र विश्वदाई मात्रै नेता बन्ने हो भने हामी तरुण दल पनि विद्रोह गर्न चाहन्छौँ। तपाईँहरूलाई हामी त्यति सजिलैसँग हामीले पनि छोड्नेवाला छैन। पहिला मङ्सिरमा तरुण दलको अधिवेशन गर्नुहोस्, नेवीसँग अधिवेशन गर्नुहोस्। तपाईँ जस्तो प्रष्ट वक्ता र तपाईँ जस्तै युवा नेता तरुण दल र नेवीसँगबाट निक्लिन्छ।
हामीले देश चलाउने हो। अब हामी पनि 40-42 वर्ष भइसक्यो, हामीलाई अवसर दिनुहोस्, नेपाल तरुण दलमा काम गर्ने अवसर दिनुहोस्। हामीलाई कहिलेसम्म केन्द्रीय सदस्य बनाएर राख्नुहुन्छ गगन दाई, विश्व दाई? तपाईँलाई यो रिपोर्टर क्लबबाट म प्रश्न खडा गर्न चाहन्छु। तपाईँ आजसम्म गिर्जा बाबुसँग पनि तपाईँ विद्रोह गरेर आउनुभयो, कृष्ण सिटौलासँग विद्रोह गरेर आउनुभयो, फेरि शेखर दाईसँग पनि विद्रोह गरेर आउनुभयो। तपाईँ कति घर चाल्नुहुन्छ? घर चाल्दा चाल्दा एक दिन तपाईँ पशुपतिको तपाईँको के वन भन्ने ठाउँमा गएर गोरु चराउनु पर्ला दाई। एकजना लठी समाउने मान्छे नहोला, अलिकति सिस्टम र विधिमा बस्नुहोस्, कार्यकर्ता र आदर्श नेता र सिनियर नेतालाई मिलाएर राख्नुहोस्। तपाईँलाई शुभकामना छ, 15औं महाधिवेशन सभापति बन्नुहोस् भोटले, तर विशेष होइन रेगुलर महाधिवेशनले तपाईँ निर्वाचित हुनुहोस् र देश चलाउनुहोस्, हामीले पनि सहयोग गर्नेछौँ। तर विद्रोह तपाईँले विशेष महाधिवेशनको नाममा पार्टी फुटाउनु खोज्यो भने र तपाईँको केही नेता र कार्यकर्ताको स्वार्थले पार्टी फुटाउनु खोज्यो भने नेपाल तरुण दल पनि खबरदार गर्छु। पार्टी तपाईँले मिलाएर लाने हो, तपाईँ महामन्त्री हो, तपाईँको हातमा सबै छ, तपाईँको हातमा कलम छ, सभापतिज्यूलाई मनाएर तपाईँले पार्टी मिलाएर लानुहोस्, होइन भने तपाईँलाई हामी पनि खबरदार गर्छौँ। र रेगुलर महाधिवेशन गर्नलाई देशभरिका तमाम महासमिति महाधिवेशन प्रतिनिधिहरूलाई आह्वान गर्छु। अब रेगुलर महाधिवेशन गराएर इकाइदेखि नगर, क्षेत्र, जिल्ला, केन्द्रसम्म नेता चेन्ज हुनुपर्छ भन्दै बिदा हुन्छु। जय नेपाल।
नेपाली कांग्रेसको विधानले सेर बहादुर देउवा सभापति हुनुहुन्छ। अहिले उहाँ अस्वस्थ भएको कारण कार्यवाहक सभापति हाम्रो पूर्णबहादुर दाई हुनुहुन्छ। उहाँले भन्नुभएको छ र विधानले बोलेको छ, म अर्को पटकमा सभापति उठ्दिनँ र तपाईँहरू युवाको माझबाटै आउने हो भनेर बोल्नुभएको छ। तर हतार किन भयो? जेनजी आन्दोलन भयो, उहाँहरू घाइते हुनुभयो, राज्यको सम्पत्ति जल्यो, देशको सबैजना एकजुट हुनुपर्ने बेलामा ती मुद्दाहरू भित्र लिएर आएर मौकामा चौका हान्ने काम किन भयो पार्टीको? के तल काम गर्ने युवाहरू छैन? तल काम गर्ने पार्टीका साथीहरू छैन? आज ती तलका पार्टीका साथीहरूले कति काम गरेका छन्? ती नेता बनाउन कति ढुङ्गामुढा गरेका छन्? के भातृ सङ्घमा ढुङ्गा हान्नको लागि पनि तयार भएको हो? के नेता केन्द्रको नेताहरू मिडियामा आएर बोल्नको लागि मात्रै भातृ सङ्गठनलाई प्रयोग गर्ने हो? ती तल भातृ सङ्गठनमा लागेका युवाहरू जो तरुण दल हुनुहुन्छ, नेवी सङ्घ हुनुहुन्छ, हामी किसान महासङ्घ छौँ, उहाँहरूको पिरमर्का खोइ? उहाँहरूलाई महाधिवेशनबाट अगाडि लिएर आउने, युवा नेतृत्व गराउने उहाँहरूको माग खोइ? उहाँहरू मात्रै युवा नेता होइन हो। हामीले युवा आउनुपर्छ। अहिलेको जेनजीको माग अनुसार युवा आउनुपर्छ। यो देश हिजो यो पार्टी खोल्दै गर्दा बीपी पनि युवा हुनुहुन्थ्यो, हिजो यो पार्टी हाँक्दै गर्दा गिरिजाप्रसाद कोइराला पनि युवा हुनुहुन्थ्यो, हिजो पार्टीमा राजनीति गर्दै गर्दा सेर बहादुर देउवा पनि युवा हुनुहुन्थ्यो। युवा भएरै राजनीति गरेको, युवा भएरै उहाँहरूले नेतृत्व गरेर देशलाई आज सञ्चालन गरेर आउनुभयो। तर उहाँहरू उमेर ढल्क्यो, उहाँहरूको चाहिँ बुढ्यौलीपन भयो भन्दैमा उहाँहरूले गरेको उचित काम, राम्रो कामलाई व्याख्या नगर्ने, राम्रो कामलाई ढाक लुकाएर राखेर आजको माग यही हो, आज यही अवस्था हुन्छ र जेनजीले भनेको अनुसार हामी युवा युवा आउनुपर्छ। कस्तो युवा आउने? सोच भएको, विचार भएको, इमान्दार, लगनशील युवा आउनु पर्यो, नत्र कस्तो युवा आउने? ट्यापे, मुन्द्रे, झगड्ने टाइपको युवा आउने, गाँजाको तालमा, गजडीको तालमा युवा आउने, अभियन्ताको नाममा विभिन्न गलत अभियान चलाएर समाजलाई भाँडभैलो बनाउने युवा आउने, कस्तो युवा आउने? हो सबै नेपाली हामी एउटै हो। या पार्टीमा भएका युवा होस् या पार्टीभन्दा बाहिर बसेको युवा होस्, तर सबै युवा नेपाली युवा हो। तर कस्तो युवा आउने? कस्तो युवाले देश चलाउने? कसैले गाँजाको सर्को तानमा के लेखिदिएको छ, कसैले एउटा मिडिया पासी नानामाथि लेखिदिएको छ, त्यस्ता युवा आउने कि पार्टीभित्र सङ्गठन गरेर खटेका युवाहरू, देशलाई बुझेका, माटोलाई बुझेको, भेगलाई बुझेको, जो हिजोदेखि सङ्घर्ष गरेको युवा आउने, ती सबै युवाको प्रतिनिधित्व हुने गरी महाधिवेशन हुनुपर्छ। होइन भने अहिलेको तत्काल हुने जुन महाधिवेशन छ यो गर्नु उचित होइन, पार्टीको लागि उचित होइन। धेरै सङ्गठन, नेपाली कांग्रेस सङ्गठन भनेको धेरै ठुलो सङ्गठन हो, 77 जिल्लामा सङ्गठन भएको पार्टीको सङ्गठन हो। त्यो सङ्गठन धेरै युवाहरू तल हुनुहुन्छ, धेरै साथीहरू तल बसेर नेपालीका चार चार झन्डाभित्र बसेर काम गर्ने साथीहरू हुनुहुन्छ। उहाँहरूको माग बुझ्नु पर्दैन, उहाँहरूलाई नेतृत्वमा ल्याउनु पर्दैन। हतार हतारमा महाधिवेशन गराएर हतार हतारमा आफू चाहिँ सभापति बन्छु भन्ने लैलेमा लागेर हतार हतारमा मिडियामा विभिन्न नानाभाजी कुरा फालेर न म जोगिन्छु कि फेरि उठ्दाखेरि मैले चुनाव एजेन्डा के बोक्ने, न मैले चुनाव हार्ने हो कि भन्ने टाइपको एजेन्डा विभिन्न मिडियामा जस्तो जस्तो आयो त्यस्तो कुरा बोलेर समाज भाँड्न पाइन्छ। राजनीतिमा लागेको मान्छेले धेरै कुरा बुझ्नुपर्छ, हो हामीलाई पनि आवश्यक छ।
पार्टीले नेतृत्व गर्नुपर्छ, पार्टीको नियमित महाधिवेशन हुनुपर्छ, तर सबैको प्रतिनिधित्व हुने गरेर सबै भातृ सङ्गठन पार्टीमा लागेका, हिजोदेखि खट्नुभएका र फेरि खट्न खोज्नुभएका सबै मान्छेको प्रतिनिधित्व हुने गरी महाधिवेशन हुनुपर्छ र किसान सङ्गठनमा लागेका किसानहरूको पनि सहभागी हुनुपर्छ। आज 77 जिल्लामा किसान सङ्गठन छ, 7 प्रदेशमा किसान सङ्गठन छ। त्यो किसानभित्र धेरै युवाहरू साथीहरू हुनुहुन्छ, ती साथीहरूलाई पनि ल्याउनु पर्यो, उहाँहरूलाई महाधिवेशनभित्र आबद्ध गराउनु पर्यो। अहिले अवस्था छ मङ्सिरमा महाधिवेशन गरेर त्यो अवस्था रहँदैन। त्यस कारणले गर्दा म के भन्छु भने मेरो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र मेरो सङ्गठन मेरो प्रदेशको किसान महासङ्घको प्रदेश तर्फबाट म के भन्छु भने हामीले हिजो नेतृत्व गर्नुभएको नेताहरूलाई फाल्ने होइन। हामीले हिजो नेतृत्व गरेको नेताहरूलाई जेनजीको नाममा पुराना नेता फाल्दै जाने, कसलाई लिएर आउने? त्यसपछि हामीले हामीलाई बाउलाई फाल्दैनौँ। आज म यङ छु त, मेरो बाउ बुढो हुनुभयो, मैले घरबाट फालिदिने। मेरो बाउको सोच गलत हुनसक्छ, अलिकति अब स्मरण शक्ति कम हुनसक्छ, उहाँलाई फालिदिने, त्यो गलत कुरा हो। जेनजीको नामको आन्दोलनमा हामीले प्रयोग होइन, हामीले सदुपयोग गर्नुपर्छ। त्यो सदुपयोगभित्रबाट युवा आउने गरेर महाधिवेशन हुनुपर्छ र तत्काल अहिले हुन लागेको मङ्सिरको जुन महाधिवेशन छ त्यो हुनु हुँदैन र यसलाई केही पर सारेर नियमित महाधिवेशन हुनुपर्छ भन्ने मेरो भनाइ राख्दै म यहाँबाट बिदा लिन चाहन्छु। जय नेपाल।